नमस्ते साथीहरू, welcome छ हजुरहरूलाई समिता गुरुङ युट्युब च्यानलमा। आज चाहिँ म माइती घरतिर जाँदैछु, अरू चाहिँ म वहीँ गएर देखाउँछु हजुरहरूलाई।
ल हामी चाहिँ उल्लेरी गाउँ आइपुग्यौँ। सब कुछ अंधेरा अंधेरा दिख रहा है। त्यहाँ बसेर कति कराएको हो त। ल हामी चाहिँ घर आइपुग्यौँ।
हामी त आएर पनि सुरु गरिसक्यो।
ल गर्नु गर्नु।
ल
यिनीहरू स्कुल गएन आज?
खोलिदिनु खोलिदिनु।
पन्टु अबिचा पन्टु क्या हुआ? के भयो? दशहराको भात होइन?
पूजा नगरे पनि दशहराको याद गरेर खाँदैछ।
रमाइलो भइरहेछ
मिठो नि भएको।
मामालाई?
मलाई एकदम खुसी छ आज, आनन्द लाग्छ ससुराली आएर चाहिँ खाना पाएको। दशहरा नभए पनि दशहराको याद गरेर हामीले चाहिँ खानाको कार्यक्रम भएछ आज। बोलायो जेठानले, मोरी मोरी धन्यवाद है, एकदम ठिक छ,
रमाइलो भएछ होइन? ल त्यता चाहिँ बाबा
मकै त उलेर जस्तो मकै त आठ गाह्रै होला अहिले त। यहाँ त मकै त अलिक बेचिन्छ।
खाने अब चाहिँ यो नष्टको लागि त
दुईजना माइली माइली फेरि भेट भएको छ है, होइन?
खुर्सानी फेरि भेट भएको छ आज दशहरामा। दशहरा त गर्दैन फेरि पनि।
जोर ढिलो हुन्छ अरे क्या, ढिलो हुन्छ अरे क्या। दुईजना हात्ती हात्ती।
म होला नि झन्, म एकदम
झाला हड्डी यही हो।
यसरी मोटाउँछ
मलाई त्यस्तो लाग्दैन।
हिजोको पनि हेर्नु त्यत्तिकै छ आँटै त।
कति भारी भएको बिक्री।
यसो खाने बित्तिकै भात रुच्छ। के भन्छन् कान्छी फुपू, के भन्छन्?
तँलाई त कसले खान्छ र भात है?
अब त जान्न होइन।
उलेरी गाउँको लोकल काँक्रा
हो।
के भन्थ्यो?
हो। होइन होला है, त्यसै हो क्या।
तर्सियो त्यो अब त्यहाँ माखा पछि गएर
मासु काटेको।
म खान्न पिरो।
ढाडेवासतिर गएको कति रमाइलो भएको थियो होइन त? जुम्लाको उसतिर नि गएको पोखरा के अरे।
ल हामी त भात पनि खाएँ। सम्झेर टाइममा धेरै होला नभए त। पखेटा खाएर अब।
प्लिलान दिए।
ल
नलागेको भए हुन्छ, तिमीले पोखरा जाने भन्छ आज।
कम्मल ओछ्याउने बेला त आएन है।
लक्ष्मीले पोखरा जानु हुन्थ्यो, आज के गर्यो भन्थ्यो।
चकटी बिम भन्थ्यो रे। त्यो कुमार रहेछ, कुमारको बाले बिचार के भने त्यहीँ अब ससुरेको ठाउँमा अब सासु घर जाने, अब आफूले भात पकाउने, अहिले अब सासु नभए बेलामा आफूले गोरु जोतिदिने।
खाएर नि सकियो, मासु चाहिँ खान सकियो, हड्डी चाहिँ खान सकिएन होइन?
मासु पचाउनलाई म त फेरि साथी नै खाएँ।
रक्सी हड्डी चाहिँ खान सकिएन।
माइत आयो यति त खानै पऱ्यो नि।
एक थाल भात, एक थाल मासु खाएर सिधायौँ। सिताम चाहिँ म खान्न है फेरि। सितान लभर हो। पिरो भयो मलाई त, सय सय भइसक्यो पिरो भएर।
ल दशहराको मासु है, अनि बियर पनि छ फेरि।
दशहरा नभए पनि दशहराको सम्झना, वर्ष दिनको एउटा सम्झना गरेको हो।
यो कालो चस्मा लाउने मान्छे चाहिँ को हो?
हाम्रो साकेत्रै कान्छा सोल्टी।
कालो चस्मा लाउने मान्छे चाहिँ को हो?
चस्मा निकाल्नु पर्यो कान्छा सोल्टीको फेस हेर्न।
नागरिकता देखाउनु पर्ला जस्तो छ।
ठुलो माइली तोताइ किलाई। यो चाहिँ हाम्रो दाउरा, उता चाहिँ
लाखु आएर म त लाखु धमाउँदा लगाउँदा हैरान भयो, भोक पनि लाग्यो अहिले त।
भर्खर थालभरि भात खाएर नि अझै भात खान नि नबोलाउने भन्ने।
छोरी पनि आयो फेरि।
छु नि नातिनी आयो, नातिनी
आयो यता आयो। फेरि जानु पर्यो भयो, अहिले फेरि भातै खान दिन्न भने।
बाँदर हेरेर आउनु है।
ल ल।
यो के टोपी भन्छ यसलाई?
छत्री होला।
छत्रे टोपी ओढेर बारीतिर सवारी होइन क्रेसी? कान्छीको छाता ढल्काइदेऊ यता भन्ने गीत थियो। यो चाहिँ कान्छीको टोपी ढल्काइदेऊ यता। टोपी। म चाहिँ यहाँ खतरा टोपी ओढेर मकै बारी दर्याम दर्याम होइन ठुलो माइली,
हरियो काँक्रा कर्याम कर्याम।
टोपी चाहिँ खतरा हो कि है?
खतरा हो।
टोपी बनाउने मान्छेलाई त मान्नै पर्छ कि होइन? गर्मीमा चाहिँ पुरा छाता ओढे जस्तै हुँदो रहेछ।
कहाँ बनाउने त तिमी यहाँ?
कान्छा गोलो झैँ यतै
ठुल्ठुलो तिमी खाऊ है,
सानो सानो कान्छा खान्छ। ए कान्छा खै चबर होला कान्छा? यहाँ मेरो गोलो कान्छा चाहिँ सिङ्गल छ है, सिङ्गल।
कोही भएदेखि कोही सिङ्गल भए त्यस्तै
गोलो कान्छा सिङ्गल छ, फेरि
मिल्छ है, मिल्छ, सम्पर्क गर्न सकिन्छ,
सम्पर्क गर्ने होला। त्यो चाहिँ फुटबल ग्राउन्ड छ त्यहाँ माथि। पारी देखेको भुम्दी गाउँ कालाबाङ, ऊ त्यो देखेको पुम्दीकोट, यो पुम्दीकोट, त्यो पोखरा, पोखराको नयाँ एयरपोर्ट। यो चाहिँ उलेरी गाउँ, मकैले ढाकिएछ सबै, मकैले ढकमक। त्यो चाहिँ भवन, आमा पार्टीको समाजघर। यो चाहिँ बास्केटबल ग्राउन्ड। यो चाहिँ म पढेको स्कुल। कस्तो राम्रो फुल फुलेको, सेतो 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 आलु फलेछ यहाँ। साउनमा खान मिल्छ होला यो त, साउने आलु। यसलाई के भन्छ? आलु भन्छ कि खोला भन्छ?
कसले गर्छ र त्यस्तो जान्छ गोरुको बार, निखन्नेवाला कोही छैन यहाँ, होइन?
दाइले के गर्यो? कस्तो गरेको नि दाइ त
फुपू, आकाशले के भनेछ अरे हामीलाई?
आकाशले जाऊ जाऊ भनेछ के।
कहाँ?
अब कता जाने देश पङ्खी, उत्तर दक्षिण पूर्व पश्चिम।
आफ्नो आफ्नो घर जाऊ भने।
त्यो भएर जाऊ।
यहाँ चाहिँ हाम्रो सुन्तलाको बोट पनि छ आँगनको छेउमा। पोहोर साल चाहिँ धेरै नै फलेको थियो सुन्तला, अहिले पनि फलेको छ, सानसानो देखिएको छ। यो चाहिँ हाम्रो सिमी बारी, सिमी पनि फलेको छ यहाँ, सानसानो सिमी फलेको छ। कता कता हो कता कता हो, भित्रभित्र सिमी फलेको छ। अनि मकै बारी तलतिर माथितिर। यो थाक्रा चाहिँ अब फेरि काँक्रा रोप्ने बेला हुन्छ नि त, त्यही भएर थाक्रा निकालेकै छैन। अनि मकै, अनि हाम्रो यहाँ मौरी पनि छ, किनकि रात पर्न लागिसक्यो नि त, त्यही भएर मौरी चाहिँ बास बसिसक्यो।
कस्तो राम्रो फुल फुलेछ। पोखरा, हाम्रो माइती गाउँबाट चाहिँ पोखरा पनि देखिन्छ।
हाम्रो आजको भिडियो चाहिँ यति नै भयो। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यता पोखरा देखिएको छ। हामी चाहिँ अब घर फर्किएको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। बाई।